नमस्कार सबैमा, तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। प्रहरी जवान जनपद पदको लिखित परीक्षाको नमुना प्रश्नपत्रहरू लिएर आएका छौँ, जुन तपाईहरुको 29 गते असार 29 गते हुने परीक्षामा यस्तै खाले प्रश्न सोध्छ र तपाईहरुलाई यस्तै फर्म्याटमा सोध्छ है। सेम यसरी नै आउँछ। केही प्रश्नहरू यो पनि पर्न सक्छ र पूर्णाङ्क 100 हुन्छ, यसरी दिएको हुन्छ साइडमा हैन। तपाईहरु प्रश्नपत्र पूर्णाङ्क 100 हुन्छ यसरी हैन। त्यापछि उत्तीर्णाङ्क 40 हुन्छ, 100मा 40 ल्याउनु पर्ने हुन्छ पासको लागि। समय 2 घण्टा हुन्छ है, समय 2 घण्टा हुन्छ। यहाँ खण्ड कमा भनेको हुन्छ, नेपाली 20 अङ्कको दिएको हुन्छ। जस्तो नेपालीमा 1 नम्बरमा सोधेको छ प्रश्नको उत्तर दिनुहोस् भनेर लामो उत्तर 2 प्रश्न 5 अङ्क गरी दुईवटा प्रश्न दिएको हुन्छ। यहाँ दुईवटा तपाईँहरूले गर्नुपर्ने हुन्छ। एकमा भनेको छ नेपालको राष्ट्रिय गान लेख्नुहोस् भनेर चाहिँ यसरी 1 नम्बरमा अर्थात् क नम्बरमा नेपालको राष्ट्रिय गान लेख्नुहोस् भनेर 5 अङ्कमा सोधेको छ। र यो प्रश्न हामीले अलरेडी गरिसकेका छौँ है, पहिला नै गरिसकेका छौँ। कृपया हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्कमा हामीले राखिदिएका छौँ, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुनेछ, यसको समाधान पनि है। जस्तो खमा भनेको छ तपाईँका गाउँ टोलमा हिजो आज चोरीका घटना बढिरहेको सन्दर्भमा प्रहरी गस्ती बढाइदिन हुन भनी नजिकको प्रहरी कार्यालयलाई सम्बोधन गरी निवेदन लेख्नुहोस्, आफ्नो नाम ठेगाना स्थानमा ए लेख्नुहोस् भनेको छ। यदि तपाईँहरू झुक्किएर आफ्नो नाम केही नलेख्नु होला है, यसमा ए भन्यो भने ए लेख्नु होला, बी भन्यो भने बी लेख्नु होला, अथवा क ख के लेख्छ के भन्छ त्यही लेख्नु होला तपाईँहरूले, अरू कुनै पनि नलेख्नु होला है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। र यो कसरी लेख्ने कस्तो लेख्ने भन्ने कुरा हामीले योभन्दा पहिला नै गरिसकेका छौँ। त्यो गरिसकेको भिडियो डिस्क्रिप्सनमा लिङ्कमा रहेको छ, भिडियोको तल हामीले डिस्क्रिप्सनमा राखेका छौँ, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। र 2 नम्बरमा सोधेको छ उत्तर लेख्नुहोस् भनेर छोटो उत्तर 5 प्रश्न 2 अङ्कको दिएको छ र 1 + 1 भनेर चाहिँ यसरी दुईवटा प्रश्नको दिएको छ, 10 अङ्कको है। जस्तो यहाँ तपाईँहरूलाई यसरी सोधेको छ 5वटा प्रश्न 2 अङ्कको दिएको छ। जस्तो नाम सर्वनाम छुट्याउनुहोस् भनेर यसमा कमा यसरी सोधेको छ, पुस्तक हामी भनेर चाहिँ यसरी नाम सर्वनाम नाम छुट्याउनुहोस् भनेको छ। र अर्को तपाईँहरूको खमा सोधेको छ लिङ्ग परिवर्तन गर्नुहोस् भनेर चाहिँ यसरी दिएको छ। यहाँ यो प्रश्न पनि हामीले गरिसकेका छौँ। त्यो गरिसकेको भिडियो तपाईँहरूले डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यसरी हेर्न सक्नुहुनेछ। विपरीत शब्द लेख्नुहोस् भनेर पनि भनेको छ, यहाँ यसरी हेर्न सक्नुहुन्छ। वाक्य बनाउनुहोस् भनेको छ, करण अकरण परिवर्तन गर्नुहोस् भनेको छ, शब्दको अर्थ लेख्नुहोस् भनेर चाहिँ यसरी भनेको छ, शुद्ध गरी लेख्नुहोस् भनेर चाहिँ यसरी भनेको छ है। यो प्रश्न आज हामीले यो भिडियो विशेष के रहेको छ भन्दाखेरि तपाईँहरूलाई परीक्षामा यसरी सोध्छ है भनेर चाहिँ छ। यसको हामीले जुन सल्भ यो भिडियो सबै यो भिडियोमा धेरै लामो हुन्छ, त्यो भएकोले गर्दाखेरि त्यो समाधान हामीले यसको पहिला नै गरिसकेको छ, त्यो तपाईँहरूले हेर्नुभएको छैन भने यसबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ होइन। जस्तो अर्को अङ्ग्रेजीतर्फ 15 अङ्क सोध्छ अङ्ग्रेजीबाट, यसमा ट्रान्सलेट भनेर चाहिँ 3 अङ्कको सोध्छ, एउटा प्रश्न हुन्छ यसमा 3 अङ्कको सोध्छ है। 3 अङ्कको तपाईँहरूले यसरी गर्न सक्नुहुनेछ। 3वटा प्रश्न हुन्छ, एक एक अङ्कको हुन्छ। जस्तो यहाँ एउटा नेपाल सुन्दर छ भनेर दिएको छ, यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। र अर्को दिएको छ यहाँ नेपालीमा उल्था गर्नुपर्ने हुन्छ, I read in class 9 भनेको छ। अर्को I can play football नेपालीमा उल्था गर्नुहोस् भनेर यसरी दिएको छ। यो तपाईँहरूले यसरी गर्न सक्नुहुनेछ। 2 नम्बरमा सोधेको छ write the spelling of given number भनेर चाहिँ यसरी दिएको छ। यहाँ 3वटा दिएको छ, 3वटाको प्रत्येकको अङ्कभार एक एक रहेको छ, तपाईँहरूले यसरी हेर्न सक्नुहुनेछ। र तपाईँहरूले नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। तेस्रो प्रश्नमा सोधेको छ write the meaning of the following words in Nepali भनेर चाहिँ यसरी सोधेको छ। जस्तो यहाँ पुलिस गेम मनी भनेर चाहिँ यसरी 3वटा दिएको छ एबिसिडीमा है, यो दिएको छ। तपाईँहरूलाई परीक्षामा आउने यस्तै खाले प्रश्न हो, सेम यस्तै हो है, फर्म्याट यही हो सेम। कुनै कुनै प्रश्नहरू यहाँबाट पनि पर्न सक्छ, त्यो कुरा ख्याल गर्नुहोला है। जस्तो यहाँ अर्को दिएको छ म्याच the following words भनेर चाहिँ यसरी मिनिङ भनेर चाहिँ दिएको छ, तपाईँहरूले जोडा मिलाउनु पर्ने हुन्छ। अर्को 5 नम्बरमा change singular to plural, plural to singular भनेर चाहिँ यसरी दिएको छ। यो 3वटा यसरी तपाईँहरूले यहाँ यसरी गर्न सक्नुहुनेछ। र अर्को कुरा यहाँ तपाईँहरू गणितको 25 अङ्क सोध्छ गणितबाट है, खण्ड गको गणितबाट 25 अङ्कको सोध्छ। 25 अङ्कमा के के सोध्छ भन्दाखेरि क नम्बरमा प्रथम खण्डमा 5 प्रश्न इन्टु 3 अङ्क भनेर चाहिँ यसरी दिएको हुन्छ। हल गर्नुहोस् भनेर सोध्छ। हल कस्तो खाले दिएको हुन्छ भन्दाखेरि तपाईँले यसरी हेर्न सक्नुहुनेछ, जोड गर्नुहोस्, घटाउ गर्नुहोस् भनेर चाहिँ यसरी दिएको हुन्छ है। यो स्क्रिनमा तपाईँहरूले यसरी हेर्न सक्नुहुनेछ, यसरी दिएको छ। र अर्को उमा सोधेको छ अ आ इ ई उ भनेर चाहिँ यसरी यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। तलका अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेर 1.5 प्लस 1.5 अङ्क भनेर चाहिँ यसरी सोधेको छ यो है।
यसमा तपाईँहरूले दुईवटा प्रश्न सोधेको छ, यसरी तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। द्वितीय खण्ड भनेको छ, द्वितीय खण्डमा 5 प्रश्न र 2 अङ्क, 5 प्रश्न 2-2 अङ्कको सोध्छ। यसमा तपाईँहरूले हल गर्नुपर्ने हुन्छ। हल यसरी दिएको छ हैन, 5वटा प्रश्न दिएको छ। 5वटा प्रश्नमा गरे बापत तपाईँहरूले एउटा प्रश्नको 2 अङ्क आउँछ र 5वटाको 10 अङ्क आउँछ है। यसमा अ आ इ इ उ भनेर चाहिँ यसरी दिएको छ। यो प्रश्न तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई आउने प्रश्न यस्तै हो, यो फुल सेटको प्रश्नपत्र रहेको छ। खण्ड घमा सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण अर्थात् आइक्यू है, जीके आइक्यूबाट तपाईँहरूलाई 40 प्रश्न सोधिन्छ। 40 प्रश्नमा 20 प्रश्न सामान्य ज्ञानबाट सोधिन्छ है। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, सामान्य ज्ञानबाट 20वटा प्रश्न सोधिन्छ भने जुन तपाईँहरूको बाँकी चाहिँ आइक्यूबाट सोधिन्छ है, बाँकी आइक्यू र प्रहरी सेवाबाट सोधिन्छ। सामान्य ज्ञानबाट 20वटा कस्तो खाले प्रश्न सोध्छ त यहाँ दिएको छ। जस्तो एक नम्बरमा नेपालको वर्तमान राष्ट्रिय गानको जुन सङ्गीतकार को हुन् भनेर सोधेको छ है, यस्तै प्रश्न सोध्ने हो तपाईँहरूलाई। जस्तो 2 नम्बरमा सोधेको छ गौतम बुद्धको जन्मस्थल कहाँ हो भनेर सोधेको छ र यो तपाईँहरूले विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ यसमा घसम्मको। 3 नम्बरमा 2072 साल वैशाख 12 गतेको महाभूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो भनेर सोधेको छ। यी प्रश्नको उत्तर मैले पहिला नै गरिसकेको छु, त्यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ। आज मैले तपाईँहरूलाई यस्तो आउँछ भनेर मात्र देखाउन खोजेको हो, यो कुनै पनि उत्तर मैले भनिरहेको छैन। तपाईँहरूलाई प्रश्नहरू मात्र सरसर्ती तपाईँहरूलाई रिभाइज जसरी देखाइरहेको छु है। कस्तो आउँछ भनेर तपाईँहरूले कहिलेकाहीँ बिर्सिन पनि सक्नुहुनेछ। नयाँ साथीहरू भिडियो नहेरेको नयाँ साथीहरूलाई पनि ज्ञान हुनसक्छ, त्यो कुरा ख्याल गर्नुहोला। तपाईँहरूलाई यस्तै खाले प्रश्न आउने हो। प्रश्नहरू तपाईँहरू जीके सोद्धाखेरि जहिले पनि तीन तरिकाको जीके हुन्छ, एउटा लो लेभलको हुन्छ, एउटा एभरेज, एउटा हाई लेभलको हुन्छ। तपाईँहरूलाई जहिले पनि लो लेभलको प्रश्नहरू धेरै सोध्ने गरिन्छ है, अनि त्यहाँपछि एभरेजको सोध्छ र हाई लेभलको प्रश्न एक दुईवटा सोध्छ, तर नाम उसको आउँछ जसको हाई लेभलको प्रश्न मिलेको हुन्छ त्यसको नाम आउँछ। त्यो कुरा ख्याल गर्नु होला। लो लेभलको प्रश्नहरू सबैले मिलाउँछन्, एभरेज प्रश्न पनि लगभगले मिलाउँछन् र हाई लेभलको प्रश्न एकदम कमले मिलाउँछन्। जसले हाई लेभलको प्रश्नहरू मिलाउँछ त्यसकै नाम आउने हो है त साथीहरू, त्यो कुरा ख्याल गर्नु होला। कम्पिटिसन धेरै भयो भने पासले मात्रै पुग्दैन, 100मा 40 लिएर मात्रै पुग्दैन है, मार्जिन हुन्छ। तपाईँले गर्दाखेरि ख्याल गर्नु होला, तपाईँहरूले 40 मात्रै लिएर नाम निस्किन्छ भन्ने चाहिँ हुँदैन। तर कहिलेकाहीँ मान्छे पासै भएन भने 40ले नै चान्स पाउन सक्छ, होइन भने तपाईँहरू 40 भन्दा पनि 80-90 ल्याउने तरिकाले चाहिँ पढ्नु होला, त्यो कुरा ख्याल गर्नु होला। र अर्को यहाँ प्रश्नहरू मैले देखाइसकेँ र अरू प्रश्न तपाईँहरूले प्रहरी सेवाबाट कस्तो खाले आउँछ त है, प्रहरी सेवाबाट कस्तो आउँछ भन्दाखेरि यहाँ दिएको छ 10वटा प्रश्न है। जस्तो प्रहरी जवान पदमा, जनपद पदमा भर्ना हुन न्यूनतम कति वर्षको उमेर हुनुपर्छ भनेर सोधेको छ एक नम्बरमा है। प्रहरी जवान तपाईँहरू जुन भर्ना भएको पदमा कति वर्ष चाहिन्छ भनेर सोधेको छ। अप्सनमा 17, 18, 19, 20 भनेर यसरी अप्सन दिन्छ, तपाईँले त्यो गर्नुपर्ने हुन्छ। प्रहरी जवान बढुवा पश्चात कुन दर्जामा पुग्दछ भनेर पनि भनेको छ है। प्रहरी जवान बढुवा पश्चात कुन दर्जामा पुग्दछ भनेको छ, प्रहरी नायब निरीक्षक, प्रहरी सहायक निरीक्षक, प्रहरी हवलदार, प्रहरी निरीक्षक भनेर चाहिँ यसरी भनेको छ। र तपाईँहरूले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, यहाँ 10वटा प्रश्नहरू देखिसक्नुभयो होला। र अर्को यहाँ बौद्धिक परीक्षण अर्थात् आइक्यूबाट 10वटा प्रश्न सोधिन्छ। अलिकति सबैलाई गाह्रो लाग्ने भनेको यो आइक्यू नै है। यो आइक्यूमा तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ, जस्तो यहाँ एकमा सोधेको छ समूहमा नमिल्ने छुट्याउनुहोस् भनेको छ, कलम, काफी, मसी, पानी भनेको छ, यिनीमध्ये कुन मिल्दैन त्यो छुट्याउनुहोस् भनेर यो सोधेको हो। 2 नम्बरमा पनि तपाईँहरूले यसरी हेर्न सक्नुहुनेछ, 2 नम्बरमा यस्तो खाले प्रश्न सोध्छ। फेरि पनि भने मैले साथीहरूलाई आज मैले किन यसले प्रश्न मात्र पढ्यो भन्नु होला, खासमा मैले तपाईँलाई यस्तो खाले प्रश्न आउँछ भनेर चाहिँ यो भिडियो बनाएको हो होइन। योभन्दा अगाडि हामीले यसको विभिन्न समाधान गरिसकेको छ, हामीले थुप्रै प्रहरी जवान सम्बन्धी मोडेल सेटहरू बनाइसकेको छ र अपलोड गरिसकेको छ। त्यो भिडियो तपाईँले चेकआउट गर्न सक्नुहुनेछ। केही भिडियोहरू हामीले डिस्क्रिप्सनमा राखिदिइसकेका छौँ र तपाईँहरूलाई याद रहोस् होइन, स्मरण रहोस् कस्तो खाले प्रश्न आउँछ त भनेर, अनि त्यो कुरा पनि रहेको छ। तपाईँहरूलाई यस्तै हो साथीहरू, यति नै रहेको छ। तपाईँहरूलाई यस्तै खाले प्रश्न सोध्छ। तपाईँहरूको आगामी परीक्षा राम्रो होस् त्यसको लागि शुभकामना छ। जहाँसम्म अब 29 गते आउन खासै धेरै समय पनि छैन। तपाईँहरूले यसरी हेरेर पहिला पढाइको आधारमा यस्तै यस्तै प्रश्नहरू हेरेर गएपछि तपाईँहरूले राम्रो गरेपछि पक्कै पनि तपाईँहरूको नाम निस्कन्छ भन्ने हामीले आशा राखेका छौँ। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हस्त नमस्कार, जय नेपाल।